लिच्छवी कालमा काठमाडौँ उपत्यकामा पानी परेन र उब्जनी घट्यो, भोकमरी सहित हाहाकार भयो। गोरखनाथले पानी पार्ने नागहरू ओछ्यान बनाएर बसिरहेकाले वर्षा नभएको र त्यसपछि गोरखनाथको गुरु मच्छिन्द्रनाथलाई भारतको कामारु कामाक्षीबाट नेपाल ल्याउने योजना तत्कालीन भक्तपुरका राजा नरेन्द्रदेवले बनाए। 12 वर्षसम्म पानी नपरेकै कारण राजा नरेन्द्रदेव काठमाडौँका तान्त्रिक बन्धुदत्त आचाजु र ललितपुरका ललित ज्यापु मिलेर भारतको आसामस्थित कामारु कामाक्षीबाट मच्छिन्द्रनाथलाई ल्याएर प्राण प्रतिष्ठा गरेको किंवदन्ती छ। राजा नरेन्द्रदेवले मच्छिन्द्रनाथलाई भक्तपुरमा राख्ने प्रयास गर्दा बोकेर ल्याउने ललित ज्यापु नमान्दा ललितपुरमै रहन गएको कथन पनि छ। मच्छिन्द्रनाथको प्राण प्रतिष्ठापछि बल्ल पानी परेको खुसियालीमा यो जात्रा मनाउन थालिएको हो।
नेपालमा 12 वर्षसम्म दुर्भिक्ष भयो, खडेरी भयो भनौँ, अहिलेलाई दुर्भिक्ष भयो। त्यसपछि चाहिँ अब उहाँलाई नौनाग साधनाबाट उठाएर नौनागलाई आकाशमा पुऱ्याएर जलवृष्टि गर्नुपर्ने भएकोले अब उहाँलाई चाहिँ कसरी गर्ने, उहाँ त एकदम सिद्ध योगी हुनुहुन्छ, उहाँलाई कुनै पनि तान्त्रिकबाट गर्न सकिएन। नसकेको कारणले उहाँलाई चाहिँ आफ्नो आसनबाट बिउजाउनलाई श्री रातो मच्छिन्द्रनाथलाई नेपालमा आगमन गराइसकेपछि उहाँले दर्शन गर्नुहुन्छ र नागमुक्त हुन्छ भन्ने अवधारणा लिएर चाहिँ श्री रातो मच्छिन्द्रनाथलाई उताबाट यता ल्याइएको हो।
गोरखनाथको गुरु मच्छिन्द्रनाथलाई चाहिँ कामरु कामाक्षाबाट ल्यायो भने उहाँ चाहिँ उठेर दर्शन गर्नुहुन्छ। त्यो बेलामा चाहिँ अनि त्यसपछि नागहरू तितरबितर हुन्छ र पानी पर्छ भन्ने चाहिँ तान्त्रिक सुझाव उहाँले प्राप्त गर्नुभयो। सोही बमोजिम चाहिँ आसामको कामरु कामाक्षामा राजा, पुरोहित र एउटा ज्यापुको एउटा चाहिँ इन्टराज चाहिँ कामरु कामाक्षामा गएर मच्छिन्द्रनाथलाई चाहिँ नेपालमा ल्याएको भन्ने चाहिँ किंवदन्ती छ।
त्यसो त प्रधानमन्त्री बालेन्द्र शाहले वैशाख 8 गते मच्छिन्द्रनाथको जात्राको सुरुवातको दिन सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै राजा नरेन्द्रदेवले भारतको आसामबाट मच्छिन्द्रनाथलाई ल्याई प्राण प्रतिष्ठा गराएर पूजा अर्चनाका साथ शुभारम्भ गरेको उल्लेख गर्नुभएको छ। गत वर्ष भारतकै निमन्त्रणामा ललितपुर महानगरपालिकाका प्रमुखको नेतृत्वमा जात्रामा संलग्न गुठी खलकका 19 सदस्यीय प्रतिनिधि मण्डल भारतको कामारु कामाक्षी पुगेको थियो। त्यस अवसरमा दुई देशबीचको धार्मिक सम्बन्ध प्रगाढ बनाउने र यसबारे थप अध्ययन अनुसन्धान गर्ने विषयमा छलफल भएको महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो।
कामरु कामाक्षामा चाहिँ एउटा इन्टरनेसनल सिम्पोजियम गरेको थियो, International Symposium on Red Machindranath भनेर। त्यसमा चाहिँ अब ललितपुर महानगरपालिकाबाट चाहिँ म एउटा चिफ गेस्टको रूपमा चाहिँ मैले त्यसको विभिन्न खलपुच भन्छौँ हामी, त्यसको स्टेक होल्डर्सहरू, रथ बनाउने स्टेक होल्डर्सहरू, पानेजु, गुर्जु, यङवाल, घकु, बाराई, उहाँलाई लिएर चाहिँ म त्यहाँ पुगेँ र त्यहाँ चाहिँ अब अन्तर्राष्ट्रिय सम्मेलन भएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट पनि हामीले 6वटा कार्यपत्र हामीले प्रस्तुत गरेका थियौँ।
करिब 1600 वर्षअघि मच्छिन्द्रनाथलाई भारतको कामारु कामाक्षीबाट ल्याएको र वर्षा भएको भन्ने कुनै लिखित प्रमाण या अभिलेख भन्ने छैन। किंवदन्तीकै आधारमा अहिलेसम्म जात्रा चल्दै आएको इतिहास तथा संस्कृतिविदहरू बताउँछन्।
त्यो पनि 12 वर्ष, 12 वर्ष खडेरी पऱ्यो भनिन्छ। 12 वर्षमा किन खडेरी परेको? गोरखनाथले चाहिँ नाग साधन गरिकन सम्पूर्ण नागहरूले ढाकिकन मन्त्रले ढाकेर नाग माथि आफू बसेर तपस्या गर्यो भन्ने विषयमा चाहिँ नि त्यो स्वयं आसामकै मान्छेलाई पनि त्यो थाहा छैन। त्यहाँ कुनै प्रमाण छैन त्यसको चाहिँ। बरु मच्छिन्द्रनाथलाई चाहिँ के भन्छ, बुङ्गा द्यः भनिन्छ।
रातो मच्छिन्द्रनाथ हिन्दू धर्मावलम्बीले करुणामय बुङ्गज्यौको नामले पुज्ने गरिन्छ। मुलुककै लामो समयसम्म चल्ने मच्छिन्द्रनाथको जात्राका बारेमा थप अध्ययन अनुसन्धानको विषय पनि बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, ललितपुर।